Hello and namaste everyone, welcome to Learning English. आजको क्लासमा हामीले जान्नेछौँ नेपाली सेन्टेन्सलाई अङ्ग्रेजीमा बनाउँदाखेरि चाहिँ कसरी बनाउने त्यसको ट्रान्सलेसन सिक्नेछौँ। ओके, तपाईँ भिडियोलाई एन्डसम्म नै हेर्नुहोला र यो भिडियो हेरिसकेपछि तपाईँले छोटो छोटो सेन्टेन्सहरूलाई चाहिँ के गर्न सक्नुहुन्छ त, ट्रान्सलेसन गर्न सक्नुहुन्छ है त। सुरु गरौँ, let's get started. Nepali sentence छ, म बजार जान्छु, हैन? म बजार जान्छु, हामी यसरी नै बोल्ने गर्छौँ, हैन? यसमा चाहिँ यसको रुल कस्तो हुन्छ त, सब्जेक्ट हुन्छ फर्स्टमा, प्लस अब्जेक्ट हुन्छ अनि भर्ब हुन्छ। सब्जेक्ट भनेको म, अब्जेक्ट भनेको बजार र जान्छु, जानु के हो त, भर्ब हो। यही सेन्टेन्सलाई हामीले अङ्ग्रेजीमा बनाउनु पर्यो भने चाहिँ के हुन्छ त, I go to market, I go to market. Subject फर्स्टमा प्लस भर्ब प्लस अब्जेक्ट। यसमा फरक नेपाली र अङ्ग्रेजी सेन्टेन्सको फरक चाहिँ के हुँदो रहेछ त, नेपाली सेन्टेन्समा subject plus object plus verb र अङ्ग्रेजी सेन्टेन्समा subject plus verb plus object हुने रहेछ। सो तपाईँले यो रुल चाहिँ याद गर्नु पर्यो है त। सो अर्को इक्जाम्पल हेरौँ, उसले दुध पिउँछ, यो नेपाली सेन्टेन्स भयो। सब्जेक्ट भनेको उसले प्लस अब्जेक्ट भनेको दुध र पिउँछ के हो त, एउटा भर्ब हो। त्यसै गरी अङ्ग्रेजी सेन्टेन्स कस्तो हुन्छ त, he drinks milk, he drinks milk. सुरुमा सब्जेक्ट he, पिउनु, पिउँछ वा पिउनुलाई चाहिँ के भन्छ, भर्ब ड्रिङ्क्स, अनि अब्जेक्ट के हो त, मिल्क भयो। ओके, सो यसरी चाहिँ हामीले सेन्टेन्सलाई ट्रान्सलेट गर्न सक्छौँ। नेपाली कस्तो हुन्छ र अङ्ग्रेजीमा कस्तो हुन्छ त्यसको स्ट्रक्चर तपाईँले चाहिँ याद गर्नु पर्यो। ओके, सो फर्स्ट टाइपको सेन्टेन्सहरू कस्तो हुन्छ त, सब्जेक्ट प्लस मेन भर्बबाट पनि हामीले सेन्टेन्स बनाउन सक्छौँ। सो मात्र दुई वर्डबाट, सब्जेक्ट अनि मेन भर्ब। जस्तो म लेख्छु, I write, उसले पढ्छ, he reads, Hari दौडिन्छ, हरि रन्स, उनी गाउँछिन्, she sings, हामी हाँस्छौँ, we laugh, तिनीहरू खेल्छन्, they play. Okay, so subject plus main भर्बबाट पनि हामीले सेन्टेन्स बोल्न सक्छौँ, हैन? सेन्टेन्स चाहिँ के गर्न सक्छ, बोल्न सक्छौँ। यो फर्स्ट टाइपको सेन्टेन्स भयो। र मेन भर्ब, मेन भर्ब भनेको चाहिँ जस्तो खानु, खेल्नु, हैन? यी के हुन् त, कुनै कार्य, कुनै काम जनाउने शब्दहरू भनेका चाहिँ के हुन् त, मेन भर्ब हुन्। ओके, सेकेन्ड टाइपको सेन्टेन्सहरू subject plus main verb plus object. Object बिना पनि हामीले सेन्टेन्स चाहिँ बोल्न सक्छौँ, हैन? फर्स्ट फर्म अनि सब्जेक्ट प्लस मेन भर्ब दुईवटा वर्डबाट पनि हामीले के गर्न सक्छौँ त, बोल्न सक्छौँ, यदि अब्जेक्ट आवश्यक छैन भने पनि। र अर्को सेकेन्ड टाइप कस्तो हुन्छ त, subject plus main verb plus object. जस्तो म पत्र लेख्छु, जस्तो म लेख्छु भन्दा चाहिँ I write, त्यो के लेख्छु त भन्दा पत्र लेख्छु बोल्नु पर्यो भने चाहिँ I write a letter, I write a letter. उसले किताब पढ्छ, he reads a book. जस्तो उसले पढ्छ भन्दा चाहिँ he reads, के पढ्छ त, किताब पढ्छ, अब्जेक्ट भयो a book, so he reads a book. हामी क्रिकेट खेल्छौँ, we play cricket. हामी खेल्छौँ भन्दा we play, के खेल्छौँ त भन्दा चाहिँ cricket, so we play cricket. तिनीहरू दुध पिउँछन्, they drink milk. तिनीहरू पिउँछन्, they drink. अब के पिउँछन् बोल्नु पर्यो भने चाहिँ दुध, सो दुध अब्जेक्ट हो, they drink milk. Amit केरा खान्छ, Amit eats a banana, Amit eats a banana. यसै गरी तपाईँले जति पनि एक्सन वर्डहरू आफ्नो डेली लाइफमा गर्नुहुन्छ त्यस्ता वर्डहरूलाई चाहिँ I subject राखेर प्र्याक्टिस गर्न सक्नुहुन्छ धेरैभन्दा धेरै। र तपाईँले सब्जेक्ट प्लस मेन भर्बबाट पनि सेन्टेन्स प्र्याक्टिस गर्न सक्नुहुन्छ, I subject अनि एक्सन वर्ड राखेर। जस्तो I dance, म नाच्छु, I sing, म गाउँछु, I cook, म पकाउँछु, हैन? यसरी। र यसै गरी तपाईँले subject plus main verb plus अब्जेक्टबाट पनि के गर्न सक्नुहुन्छ त, सेन्टेन्सलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। ओके, र अर्को सब्जेक्ट र हेल्पिङ भर्बबाट पनि हामीले मेन भर्ब नभए पनि हेल्पिङ भर्बको माध्यमबाट पनि के गर्न सकिन्छ त? सिम्पल सेन्टेन्सहरू हामी डेली लाइफमा बोल्छौँ, त्यस्ता सेन्टेन्सहरूलाई चाहिँ बोल्न सक्छौँ। सो आईसँग एमको प्रयोग हुन्छ, he C it र नेम सिङ्गुलर नाउनसँग चाहिँ इजको प्रयोग हुन्छ, you we they र प्लुरलसँग चाहिँ आरको प्रयोग हुन्छ। ओके, सब्जेक्टमा यदि के छन्, आई छ भने चाहिँ एमको प्रयोग गर्नु पर्यो हेल्पिङ भर्ब, र he C it name छ भने चाहिँ इजको प्रयोग गर्नु पर्यो, you we देसँग छ भने चाहिँ आरको प्रयोग गर्नु पर्यो। सो फर्स्ट टाइप सेन्टेन्स हेरौँ, subject plus helping verb plus object. म शिक्षक हुँ, I am a teacher. अब यसमा म के गर्छु भन्ने छैन, म कुनै काम गर्छु भन्ने छ त छैन नि। जस्तो म हुँ, म छु, तिमी हौ, तिमी छौ, हामी हौ, उनीहरू हुन् भनेर पनि त कुराकानी गर्छौँ, जसमा कुनै काम हुँदैन हैन। जस्तो म शिक्षक हुँ भन्दा चाहिँ I am a teacher भयो, राइट? सो तिमी खेलाडी हौ, you are a player, you are a player. हामी साथी हौ, we are friends, we are friends. उनीहरू वकिल हुन्, they are lawyers, they are lawyers. Rohan इमान्दार छ, Rohan is honest, Rohan is honest. So helping भर्बको अर्थ तपाईँले बुझ्नु पर्यो। Am, are, is, was, were हैन, ह्याज, have, had, थुप्रै छ नि हेल्पिङ भर्ब चाहिँ, त्यसको अर्थ तपाईँले चाहिँ बुझ्नु पर्यो। र सिम्पल सेन्टेन्सहरू जुन हाम्रो डेली लाइफमा बोल्छौँ, त्यस्ता जसमा एक्सन हुँदैन त्यस्ता सेन्टेन्सहरू पनि हामी बोल्ने गर्छौँ। सो हेल्पिङ सब्जेक्ट र हेल्पिङ भर्ब प्लस अब्जेक्टबाट पनि हामीले सेन्टेन्स चाहिँ बनाउन सक्छौँ। र अर्को सेकेन्ड टाइप छ subject plus helping verb plus main verb plus object. यसमा चाहिँ हेल्पिङ भर्बको काम भनेको चाहिँ मेन भर्बलाई चाहिँ हेल्प गर्ने हो। ओके, अनि अब्जेक्ट जस्तो म घर जाँदैछु बोल्नु पर्यो, I am going home. जाँदै भनेको गोइङ, एम भनेको चाहिँ छु, को त म घर जाँदैछु, I am going home. ऊ टिभी हेर्दैछ, he is watching TV, he is watching TV. Amit नाचिरहेको छ, Amit is dancing, Amit is dancing. तिनीहरू अङ्ग्रेजी बोलिरहेका छन्, they are speaking English, they are speaking English. हामी चेस खेलिरहेका छौँ, we are playing chess, we are playing chess. So सेन्टेन्सको structure तपाईँले बुझ्नु पर्यो फर्स्टमा चाहिँ, हैन? यदि तपाईँले राम्रोसँग बुझ्नुहुन्छ, यसको रुल जान्नुहुन्छ भने तपाईँ पनि आफैले चाहिँ सेन्टेन्सहरूलाई चाहिँ फर्म गर्नु पर्यो, जुन तपाईँ बिहानदेखि साँझसम्म चाहिँ गर्नुहुन्छ। म उठ्छु, म भात पकाउँछु, म खेल्छु, म ब्रस गर्छु, हैन? यस्ता सेन्टेन्सलाई तपाईँ जुन आफ्नो रेगुलर एक्टिभिटी गर्नुहुन्छ त्यस्ता एक्टिभिटीलाई चाहिँ के गर्नु पर्यो त, सेन्टेन्समा फर्म गरेर चाहिँ बोल्ने प्र्याक्टिस गर्नु पर्यो। ओके, सो त्यसै गरी हामीले जान्नेछौँ अब दैनिक बोलिने आम घरेलु वाक्यको अङ्ग्रेजीमा बनाउन सिक्नेछौँ। जस्तो यहाँ आऊ, त्यहाँ जाऊ, छोटो छोटो सेन्टेन्सहरू हामी डेली रूपमा बोल्ने गर्छौँ, हैन? सो घरमा बोल्दाखेरि चाहिँ अङ्ग्रेजी स्टार्ट गर्दाखेरि चाहिँ तपाईँले टु वर्ड सेन्टेन्सबाट पनि के गर्न सक्नुहुन्छ त, अङ्ग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ। सो त्यसको लागि तपाईँले के जान्नु पर्यो त, भर्ब अनि अदर वर्ड। भर्ब भनेको क्रिया, एक्सन जुन तपाईँ गर्नुहुन्छ। अदर वर्ड भनेको के हो त, अब्जेक्ट हो, जुन तपाईँ के गर्नुहुन्छ त त्यो बोल्ने हो। भर्बको फर्स्ट फर्म अनि अदर वर्ड वा अब्जेक्ट, मात्र दुईवटा शब्दबाट घर बसेरै तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ। मात्र तपाईँलाई के थाहा हुनु पर्यो त, भर्ब थाहा हुनु पर्यो। तपाईँलाई जस्तो खाना खानुलाई के भनिन्छ त्यो थाहा भएन भने, हैन, खेल्नुलाई के भनिन्छ, सो त्यस्ता वर्डहरू, एक्सन वर्डहरू तपाईँले जान्नु पर्यो अङ्ग्रेजी बोल्नको लागि, सुरु गर्नको लागि चाहिँ। ओके, सो टु वर्डका सेन्टेन्सहरू फर्स्टमा तपाईँले चाहिँ जान्नु पर्यो घरमा प्र्याक्टिस गर्नलाई। जस्तो त्यहाँ जाऊ बोल्नु पर्यो तपाईँले, त्यहाँ जाऊ, हैन, के हुन्छ त अङ्ग्रेजी, go there, go there. So हामीले अगाडि पढिसक्यौँ, नेपाली सेन्टेन्समा चाहिँ पहिला अब्जेक्ट हुन्छ, त्यसपछि के हुन्छ त, भर्ब हुन्छ। अङ्ग्रेजीमा के हुन्छ त, पहिला तपाईँले भर्बलाई ल्याउनु पर्यो, त्यसपछि चाहिँ अब्जेक्ट राख्नु पर्यो। सो जाऊ के हो त, एउटा भर्ब हो, प्लस त्यहाँ भनेको त एउटा अब्जेक्ट, अदर वर्ड हो, गो there भयो। ओके, त्यसै कम here, यहाँ आऊ बोल्नु पर्यो भने के हुन्छ त, कम here.
मलाई मद्दत गर। मद्दत गर्नु एउटा भर्ब हो। मलाई भनेको के हो त? मी भयो। सो के भयो त? पहिला चाहिँ हामीले भर्ब ल्याउनु पर्यो, हेल्प अनि मी, हेल्प मी। तरकारी ल्याउनुहोस्। ल्याउनु के हो त? एउटा भर्ब हो। ओके, सो तरकारी के हो त? एउटा अब्जेक्टिभ वर्ड हो, अदर वर्ड हो। सो नेपाली सेन्टेन्समा तपाईँले तरकारी ल्याउनुहोस् भन्नुहुन्छ, पहिला अब्जेक्ट त्यसपछि भर्ब बोल्नुहुन्छ। तर त्यही सेन्टेन्सलाई अङ्ग्रेजी बनाउँदाखेरि चाहिँ पहिला तपाईँले भर्ब बोल्नु पर्यो अनि बल्ल अब्जेक्ट राख्नु पर्यो। Bring the vegetables, bring the vegetables. खाना चपाएर खाऊ। सो चपाउनु भर्ब हो, जसलाई अङ्ग्रेजीमा च्यु भनिन्छ। Chew, chew your food, chew your food. खाना चपाएर खाऊ, च्यु your food. भाँडा धोऊ। धुनु के हो त? Wash. Okay, wash. So wash the dishes, wash the dishes, भाँडा धोऊ। यसलाई सफा गर्नुहोस्, क्लिन it. सफा गर्नु एउटा भर्ब हो जसको अङ्ग्रेजी हुन्छ क्लिन। सो क्लिन it, यसलाई सफा गर्नुहोस्, क्लिन it. घरमै रहनुहोस्, घरमै रहनुहोस्, स्टे एट होम। रहनु भर्ब हो, stay at home, stay at home. पङ्खा चलाइदेऊ, switch on the fan, switch on the fan. चलाउनु के हो त? भर्ब हो। पर्दा हटाइदेऊ, remove the curtains, remove the curtains. यसलाई गर, do it, do it. मलाई भरोसा गर, ट्रस्ट मी, ट्रस्ट मी। यसै गरी तपाईँले चाहिँ थुप्रै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। खाना पकाऊ, कुक the food, हैन? कुक the food, खाना पकाऊ। सो खाना पकाऊ, कुक पहिला ल्याउनु पर्यो किनकि त्यो भर्ब हो। के त? Food, the food, cook the food. Okay, यसै गरी जुन तपाईँ गर्नुहुन्छ कामहरू, एक्सनहरू डेली लाइफमा, त्यस्ता एक्सनलाई टु वर्डमा तपाईँले यदि बनाउन जान्नुभयो भने चाहिँ अङ्ग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ तपाईँ। ओके, त्यस्तै नेगेटिभ सेन्टेन्स, यस्तो नगर, न भन्नु बोल्छ नि, जुन गरलाई न भनिन्छ नि, नजाऊ, नबस, बस, नबस, यसरी चाहिँ। सो त्यसको लागि तपाईँले चाहिँ जुन अगाडि भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट जान्यो, त्यसको अगाडि चाहिँ don't add गर्ने, don't. Okay, so don't sit here, यहाँ नबस, don't sit here. त्यहाँ नजाऊ, don't go there, don't go there. Don't let him go, उसलाई जान नदिनुहोस्, don't let him go. Don't give him a book, don't give him a book, उसलाई किताब नदेऊ, don't give him a book. So sentence तपाईँले यदि पोजिटिभ बोल्नुहुन्छ भने भर्बको first form plus other word, त्यसैलाई तपाईँले नेगेटिभ, जस्तो हामीले जति बेला पनि पोजिटिभ त बोल्दैनौँ, नगर, नजाऊ, नखाऊ, होइन भनेर पनि बोल्ने गर्छौँ। सो त्यस्तो बोल्नु पऱ्यो भने तपाईँले त्यही सेन्टेन्सलाई चाहिँ don't add गर्ने। Okay, so that's all for today. यो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो, राम्रो लाग्यो, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। Thank you so much for watching.